श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ परे सुमन। श्रीमतीको हत्या गरेको आरोपमा सुमन आले मगर अन्तत पक्राउ परेका छन्। प्रहरीले शान्तिनगर गाउँपालिका वडा नम्बर 2 का केराघारीका 21 वर्षीय सुमन आले मगरलाई श्रीमतीको हत्या गरेको आरोपमा पक्राउ गरेको छ। आलेलाई पुस 18 गते राति तुलसीपुर नगरपालिका वडा नम्बर 5 न्यू रोड स्थित शिशिर गेस्ट हाउसमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी चक्रबहादुर शाहीले जानकारी दिए। सुमनले 17 वर्षीय श्रीमती खिमा परिवारलाई पुस 12 गते बिहान तुलसीपुर नगरपालिका वडा नम्बर 5 न्यू रोड स्थित रुक्मेली गेस्ट हाउसमा सामान्य विवादका कारण कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते परिवारको नेपालगञ्जमा उपचारका क्रममा पुस 18 गते निधन भएको प्रवक्ता शाहीले जानकारी दिएका छन्। हत्याको आरोपमा पक्राउ परेका सुमनलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, अन्तत सुमन आले मगरले नै श्रीमतीको हत्या गरेका थिए त? त्यो जान्नको लागि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर भिडियोलाई सेयर गरी सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला।